पछिल्लो 2-3 महिना यता भैरहवा भन्सार कार्यालयमा सर्भर डाउन हुने समस्या बढ्दै गएको छ। भन्सारमा सर्भर डाउन हुन थालेको विषय नयाँ भने होइन, विगतका वर्षदेखि यो समस्या छ। मालवाहक गाडी भन्सार प्रवेश गर्दा पार्किङ, जाँचपास, प्रमाणीकरण, राजस्व भुक्तानी र बाहिरिँदासम्म कम्तीमा 7 पटक आशिकुडा ओल्ड मार्फत डिजिटल रूपमै काम गर्नुपर्छ। तर पछिल्लो समय आशिकुडा ओल्डको सर्भर दिनमै 5-6 पटकसम्म डाउन हुँदा मालवाहक गाडी भन्सार प्रवेशदेखि सबै प्रक्रिया पूरा गर्न लामो समय लाग्ने गरेको छ। यो समस्या वीरगञ्ज, विराटनगर, नेपालगञ्ज जस्ता ठूला भन्सारहरूमा समेत छ। सर्भर डाउन भएकै कारण मालवाहक गाडी समयमै भन्सार पास नहुँदा कच्चा पदार्थ अभावमा औद्योगिक उत्पादन प्रभावित भएको, फलफूल र तरकारी भन्सार पास नहुँदै कुहिने गरेको, पार्किङ शुल्क दोब्बर तेब्बर तिर्नु परेको उद्योगी व्यवसायी बताउँछन्।
विगत 2 महिनादेखि हामीले चाहिँ धेरै नै दुःख पाइरहेको छौँ यो सर्भरको कारणले गर्दा। कहिले भन्सारको सर्भर नहुने, कहिले चाहिँ त्यसपछि चाहिँ त्यहाँको चाहिँ तपाईँको इन्टरमोडलको चाहिँ सर्भर नहुने, अब चाहिँ कहिले पेमेन्ट गर्न नपाउने, कहिले चाहिँ तपाईँको चाहिँ ओटिपी नआउने, कहिले तपाईँको चाहिँ फेरि चाहिँ गाडीको एक्जिटको बेलामा चाहिँ सर्भर नहुने। यसले गर्दाखेरि विगत 2 महिनादेखि हामी यति दुःखी छौँ। त्यसले गर्दाखेरि चाहिँ अनावश्यक पार्किङको झन्झटहरू छ, पार्किङमा पनि पैसाहरू धेरै लागिरहेको छ, समयमा र मेटेरियल ल्याउन सकेको छैन, जसले गर्दा उद्योग पनि बन्द गर्नुपर्ने अवस्थाहरू छ हैन। एक त व्यापार घाटा यतिकै छ, व्यापारै छैन भनौँ।
आएर केही महिना नै हुन थाल्यो, यो भएको पहिला पनि हो। अहिले चाहिँ नि गर्दाखेरि फारम भर्दाखेरि फेरि चाहिँ नि सर्भर कतिखेर जान्छ कतिखेर जान्छ थाहा नै हुन्न। यसले गर्दाखेरि घन्टौँ चाहिँ नि समय लाग्ने भएको छ। यसले गर्दाखेरि चाहिँ व्यापारी, उद्योगी व्यापारीहरूको चाहिँ नि लोजिस्टिक चार्जहरू बढी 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 चाहिँ हुनुको साथै हामीहरूलाई काम गर्न पनि एकदम गाह्रो भयो।
चाहिँ सुरुदेखि समस्या यसमा चाहिँ आइरहेको थियो र यसमा अलिकति समाधान भइरहेको थियो। अहिले चाहिँ 2-3 महिनादेखि आएर एकदमै जटिल समस्या आएको छ र छिनमै आउने छिनमै जाने, घरि चाहिँ यो यहाँको अन्नपूर्ण टर्मिनलको एक्जिट टुट्ने, घरि चाहिँ आइपिएसमा कनेक्सन टुट्ने र घरि चाहिँ फारमै भर्न नमिल्ने गर्दाखेरि कतिपय फलफुल तरकारी सागसब्जी कुहिएको अवस्था पनि छ र समयमा नपुग्दाखेरि फलफुल तरकारी कुहिएको हाम्रा।
विदेशबाट वस्तु आयात गर्दा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई क्यासलेस र पेपरलेस बनाउने उद्देश्यले मुलुकभरका सबै भन्सार कार्यालयहरूमा सन् 2017 देखि अनलाइन प्रणाली आशिकुडा लागू गरिएको थियो। बिस्तारै यसलाई अपग्रेड गरी हाल आशिकुडा ओल्ड बनाइएको छ। तर यो प्रणाली वर्षेनी अपग्रेड गर्नुपर्नेमा ढिलासुस्ती गरिँदा सर्भर डाउन हुने समस्या बढिरहेको छ। हाल यो आशिकुडा ओल्ड प्रणाली भन्सारसँग सम्बन्धित 42वटा कार्यालयमा लागू छ, तर सर्भर डाउन हुँदा सबै कार्यालयको काम प्रभावित हुने गरेको छ।
समस्या छैन म भन्दिनँ, समस्या छ, तर यसको सोल्युसन चाहिँ हामीले विभागमा, हाम्रो IT शाखामा हामीले पुर्याइसकेका छौँ र यो सम्बन्धमा IT लागिरहेछ, दिनरात उहाँहरू प्रगति गर्दै हुनुहुन्छ र कहिले अब उहाँहरूको हामीले उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले 4-5 दिनमा एउटा सोल्युसन आउँछ र अहिले पनि उहाँहरू अपडेटै हुनुहुन्छ। र बिचमा यो आर्थिक यो बजेट आउँदाखेरि हाम्रो अलिकति चेन्ज गर्नुपर्ने भएकोले होइन, त्यसमा IT शाखाका साथीहरूले गरेर हाम्रो सिस्टममा अपडेट गर्दाखेरि केही समस्या आएको, अलिक बढी समस्या आएको थियो र त्यो समस्या सोल्युसन भइसक्यो। र जुन हाम्रो आफ्नै सिस्टमको जो पहिलेदेखिकै समस्या थियो हो त्यसलाई चाहिँ हाम्रो IT शाखाका साथीहरूले अपग्रेड गरिराख्नु भएको छ र यो चाँडै सोल्युसन हुन्छ भन्ने आशा राखेको छु।
सर्भर डाउन हुने समस्याबारे भन्सार र रूपन्देहीका उद्योगी व्यवसायी सहित सीमा क्षेत्रका व्यवसायीहरूले भन्सार विभागदेखि अर्थ मन्त्रालयसम्म जानकारी गराएका छन्, तर अहिलेसम्म समस्या समाधान हुन सकेको छैन। सर्भरकै कारण भन्सार प्रवेश गर्नुपर्ने मालवाहक गाडी नाकामा लाइन लागेर रोक्नुपर्ने बाध्यता छ भने भन्सार जाँच पास भएर बाहिरिन कहिलेकाहीँ 2-3 दिन समेत लाग्ने गरेको छ। सर्भर नचलेकै कारण व्यापारी र भन्सार एजेन्टहरू भौतारी रहन्छन् भने कर्मचारीहरू बेला बेला फुर्सदिला समेत हुने गरेका छन्। यसको मार आयात निर्यातकर्ता व्यापारीलाई परिरहेको छ। आशिकुडा ओल्ड प्रणाली नेपाल सहित विश्वका 100 बढी देशले लागू गरेका छन्, तर नेपालमा मात्रै सर्भर डाउनको समस्या आइरहेको व्यवसायीको दाबी छ। मुलुकको राजस्व असुलीमा करिब 50% योगदान भन्सारले दिने गरेको छ। यस्तो महत्त्वपूर्ण कार्यालयमै सर्भर डाउनको समस्या दोहोरिरहेकाले दीर्घकालीन रूपमै समस्या समाधान गर्नुपर्ने व्यवसायीको माग छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।